मुख हेर्न जाँदैछौँ। खानेकुराहरू यहाँ आमाहरूलाई लगिदिँदैछौँ। आमाको मुख हेर्नको लागि हाम्रो परिवारै जाँदैछौँ।
कान्छो चाहिँ कहाँ त?
हजुरआमाको मुख हेर्न नातिहरू पनि जाँदैछन्।
हाम्रो पनि गन्तव्य उही हो र सम्पूर्ण नेपाली मनहरूलाई चाहिँ यसरी नै सबैले आफ्नो आमाको माया प्रेम स्नेहका साथ सबैको मुख हेर्न जान म एकदम आफ्नो तर्फबाट चाहिँ अपिल गर्न चाहन्छु।
आन्टीको मुख हेर्न बुहारी पनि जाँदैछन्। म सासु आमाको मुख हेर्न जाँदैछु। मेरो आमा चाहिँ हुनुहुन्न, स्वर्गारोहण भइसक्नु भएको छ। सासु आमाको मुख हेर्न जाँदैछु।
धन्यवाद।
गाइज, हाम्रो यस्तै छ यात्रा आजको माता औँसीको।
के छ त हजुरको विचार? गाइज पनि दिनु त।
गाइज, हामी फाइनल्ली आइपुग्यो
भ्लग आउँदैछ, भ्लग।
ल ढोक दिया।
आमाको मुख हेर्न। गाइज आइपुग्यो, आइपुग्यो फाइनल्ली।
ढोक्रिया
अब आमाको मुख हेरिँदैछ।
नमस्ते नमस्ते।
आज औँसीको दिन, माता औँसीको दिन,
माता औँसीको दिन।
आमाको मुख हेर्दैछ आमा।
आमा पनि खुसी भएर बस्नुभयो।
यता पो अलि यता चाहिँ सजिलो हुन्थ्यो होला नि। उहाँ फोटो आउँछ त्यहाँबाट।
खै आन्टी मम्मी खै मम्मी भेट्दैन।
आउँछ आउँछ आउँछ।
कता?
ए तेरी हो र, कहाँ हुनुहुन्छ?
आमा, अनि कस्तो घाँस काट्न हिँडेको बिहान बिहानै?
बोलाइहाल्नु पर्ने हो त नि बिहानै।
ल बिहान तँ त कतै लिएर आउनु पर्ने भयो।
लु है आमा, लु जा जा जा।
जा छिटो बोला।
कहाँ हुन्छ? बोलाउनु बोलाउनु।
कहाँ घाँस काट्न जाने हो त अनि अहिले?
कहाँ जानुभएको छ? ए छोरीहरूलाई घाँस काट्न पठाउने हो?
उहाँ गइरहेछन्,
कहाँ
हो, म त ट्युसन गएको क्या।
उता यो सुब्बाको खेतमा,
कालिया बोलाउने काम तेरो, जा बोला।
मोबाइल बोकेको छैन?
कसले बोक्नुहुन्छ?
बाबा आमा कता हुन्छ? बाबा
उता सुब्बाको खेतमा टुप्पा काट्दैछन्।
आमा कता हुनुहुन्छ बाबा?
बाबा चाहिँ कता हुन्छ भन्नु?
बाबा पनि त्यहीँ गएको छ, मम्मीले
यसो बोलाउनु त।
खानु आमा, लु यो खानु त।
काटिदिने अरे त।
मामा भेट भइहाल्नु।
यहाँ
मम्मीको मुख हेर्नुभयो?
एउटा एउटा खान्छु कि
अहिले हेर्ने। अहिले हेर्ने नुहाएर।
ए तल अगाडि यो खाँदा हुन्छ, त्यो सबै खाँदा हुने छ यहाँ अहिले।
अहिले चाहिँ हेर्दिनँ म, आँखा चिम्मकाएर बस्ने हो। ए
लागिरहेछ त आज मुख हेर्ने दिन,
भन्नु है,
राम्रो छ,
खुसी हुनुहुन्छ नि?
खुसी छु।
ए अनि नाति छोरा बुहारीलाई आशीर्वाद के छ त आमाको?
आशीर्वाद जय जय होस्, निरोगी चिरञ्जीवी सबै राम्रो भएर सबैभन्दा ठुलो भएर गरेर र धर्म मनले साह्रै राम्रो भएर जाओस्, सधैँ धर्मै धर्म चिताए जीवन चलोस्।
नराम्रो चिताउनु कहिले नपरोस् होइन?
त्यही हो।
आशीर्वाद त्यही हो होइन?
अनि अब के सोध्नु आमालाई?
अब छोरा नाति पनाति जनाति हुन्छन्, मेरा जस्तै चारवटा पनाति हेर्नुपर्छ, चार पाँचवटा
तपाईँले पनि 5वटा हेरिसक्नुभयो?
म नातिनी चाहिँ नहेर्नु
जनाति नहेर्नु अरे। हिजो दुर्गा ज्वाइँले नि पनाति चाहिँ हेरियो सर, जनाति चाहिँ नहेरियो सर भन्दै थिए।
किन अरे?
त्यो भनेको धेरै आफ्नो दुःखको अवस्थासम्मको विरुद्ध होइन्छ, आफूलाई आफ्नो चेतनाले काम नहुने बेलामा हुन्छ।
खोइ त्यसै भन्दै किन हो अब?
को दुर्गा जय भनेको हाम्रो मोहन भिनाजु? ए
लु, अब म त बस्नु किन र है?
त्यसो भन्दै थियो बेलुका।
जानु न तपाईँ अब,
अब तल आमाको मुख हेर्न जानु पर्यो।
आज आमा जाने भन्छ, बाटो हेर्दा नि कमला त्यो आमा बिमारी पो हुन्छ होला कि जस्तो लाग्छ।
बाटो त बिजोग छ
गाडी पल्टेर उहाँ सरहरूकै
भिडियो। आमालाई कस्तो लागिरहेछ त आज मुख हेर्ने दिन?
एकदम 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 राम्रो, खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
मेरो जेठी बुहारी हो। मेरो जेठी बुहारीसँग मैले यसरी फोटो खिच्न पाउँदा आज आमाको मुख हेर्ने दिन, जन्मदिन, खुसी लागिरहेछ।
जन्मदिन कसको?
जन्मदिन हो नि आज आमाको जन्मदिन क्या। आमाहरूको जो भयो, आमाहरूको भयो, सबै आमाहरूको जन्मदिन हो।
सबै आमा, सम्पूर्ण आमाको जन्मदिन आज। ए हो त बुवा कुरो हो कि होइन कुरो ठिक? दिदी के दुई शब्द?
आए मेरो ननिकाल,
ए चामल केलाउने माउली उबु माइली उबु
दुई शब्द जाओस् न, दुई शब्द।
म त माइत आएकी नि भाइ, बल्ल बल्ल धेरै टाढा छु, भ्याउँदिन।
अनि माइत आएर चामल केलाउँदा साडी चोलो लाएर केलाउनु पर्छ त।
ननिकाल मेरो चाहिँ
यहाँ दिदीले साडी चोलो लाएर बस्नु भएको छ है।
भाइ, ननिकाल्न मेरो चाहिँ।
ल भयो भयो। ल ठुल दिदी पनि आइपुग्नु भयो मुख हेर्न, आमाको मुख हेर्न।
बस।
म मात्रै छु नहेर्ने चाहिँ आमाको मुख।
दिदी चाहिँ चामलै मात्र हेर्दै हुनुहुन्छ बिहानदेखि नै।
बिहान बिहानै चामल।
मेम ठुल दिदी नमस्कार। मासु पाक्दैछ
नमस्कार। के बोलेको हौ औँसीका दिन आज?
मलाई? अनि आजै खानुपर्छ भनेछ त, भोलि बिहान खाँदा हुँदैन?
अनि पाक आज पकाएर
अनि आज पाकेपछि भोलि खान्छस् त?
फ्रिजमा राख्दा हुँदैन?
आज पाकेको
फ्रिज छैन भाइकोमा छ नि
छैन।
के
फ्रिज।
कहाँ अर्काकोमा दिदीले म भाइकोमा लगेर फ्रिजमा हाल्नुहुन्छ?
के भन्छ?
अनि के त
कहाँ हाल्नुहुन्छ दिदीले फ्रिजमा?
मैले भन्यो भने दिदी भाइकामा होइन, जहाँ मर्न जा भन्दा पनि जानुहुन्छ नि दिदी।
त्यस्तो छ दिदी बहिनीको घनिष्ठता।
अनि के त दिदी बहिनीको त हुन्छ त, यहाँ दाजुभाइको भाइको बुहारीको हुन्छ?
घनिष्ठ छ, घनिष्ठ। आज म औषध
हुन्छ दिदी?
म जान्दिनँ हौ।
ए अब नहुने भयो नि फेरि।
जान्दिनँ भने यस्तो नहुने भयो नि फेरि।
ल म गएँ।
दिदी बहिनीकै हुन्छ।
ओइ भाइ।